तर उसको बुढो छ धेरै नजिस्काउ। तर उसको बुढो छ धेरै नजिस्काउ।
मैले अघि पनि।
Hi everyone, welcome back to my channel. As you can see by the title, if you're new here, hello, my name is Sneha Gurung. अनि त आजको भिडियो तपाईहरुले म के पनि भन्दिनँ है, अन्तिमसँग हेरिदिनु होला। अनि म चाहिँ अघि एसटी म्यारेज गएको थिएँ, सेन्ट म्यारेज स्कुल, अनि त्यहाँबाट इन्ट्रो पनि बनाएको थिएन। अहिले चाहिँ म रूपा दिदीको घरमा आएको छु, बहिनी र म, अनिका बहिनी। अनि त्यही नै हो, अहिले त्यही नै हो।
देखाइदिउँ न फेरि मान्छेको यहाँ।
अहिले चाहिँ म रूपा दिदीकै रुममा आएर पुरा भ्लग गरिरहेको इन्ट्रो, अनि अन्तिमसँग हेरिदिनु होला भन्न चाहन्छु। पुरा अझै गरेर त्यही नै हो, अहिले सबैलाई देखाउँछु है त म। अनि आज चाहिँ हाम्रो पेलुसङमा के छ, के को तालिम छ, हामी नेता बन्ने हुन्छ दिदी अब धेरै बोलेर, हामी नेता बन्ने हुन्छ दिदी अब धेरै बोलेर
यस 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 त्यही सिक्न जाने हो।
होइन। अब त्यही भएर आजको टाइटल मेरो के हुन्छ, के म नेता बन्दैछु
के म नेता बन्नलाई ट्रेनिङ गर्न जाउँ बन्नु
होइन, त्यस्तै। त्यही नै हो साथीहरू, अन्तिमसँग हेरिदिनु होला। कता जान्छौँ, के गर्छौँ, कसो गर्छौँ सबै देखाउँछु आजको भिडियोमा। प्लिज अन्तिमसँग हेरिदिनु होला है। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। बाई। अब हामी पेलुसँग डाइरेक्ट जान्छौँ यहाँबाट। त्यही नै हो, अन्तिमसँग भिडियो हेरिदिनु होला आज के हो कसो हो, के साँच्चीकै म नेता बन्न चाहन्छु, सक्छु होला त्यो भनेपछि बुझ्नु होला अब के हो कसो हो है। मैले चाहिँ इन्ट्रो घरमा बनाएको थिएन, अघिको क्लिपहरू पनि हालिदिन्छु। अब let's go guys, अघिको क्लिप पनि हेरिदिनु होला। बाई गाइस, कस्तो राम्रो। हामी चाहिँ यसरी पानी परिरह सेन्ट म्यारिज स्कुल आइरहेको छौँ। कस्तो राम्रो सुप्रिया तिम्रो कपडा। साथीहरू हामी चाहिँ अहिले यहाँ सेन्ट म्यारिज स्कुलमा आएको छौँ। अनि कस्तो राम्रो छ यो स्कुल कलेज भनौँ न। हाम्रो सुप्रिया चाहिँ यहाँ पढ्ने, अनि यस्तो पानी परिरहेको कि यहाँ चाहिँ। अनि उसले चाहिँ अब फर्म भर्न लागेको छ। अनि त्यहाँपछि चाहिँ म अहिले पेलुसँग जान्छु। आज चाहिँ हाम्रो के छ, तालिम छ, तालिम साथीहरू। के को तालिम होला, के म नेता बन्दैछु। स्कुटरले यस्तो धोका दियो साथीहरू, यस्तो धोका दियो मलाई, यस्तो रिस उठिरह। स्कुटरले पनि बहुत धोका दियो साथीहरू मलाई, रिस उठ्यो हेर आशिष किनिदेऊ। ए यस्तो दिमागले काम गर्नु छोडिसक्यो कि मेरो त, कसम चाबी पनि छोडेर। सुप्रिया माइजू गएको हो र? ल बाई बाई। ल गएँ साथीहरू म चाहिँ। आयो झ्याउडोमा यस्तो बेजत गरेर अमरसिंह चोकमा स्कुटरले। हामी चाहिँ साथीहरू हाम्रो पेलुसँग आइसकेको छौँ। यता चाहिँ हाम्रो रूपा दिदी, ल Welcome to my vlog.
Welcome to Sneha's vlog.
ल यता हाम्रो अनिका बहिनीलाई, यता चाहिँ हाम्रो ल है हाम्रो उसहरूले हाम्रो आमाहरूले रोप्नु भएको फुलहरू कस्तो राम्रो छ। अनि हाम्रो कोइबु। ल अब चाहिँ हामी हाम्रो आमाहरूको अफिसमा हो आजको प्रोग्राम चाहिँ, हामी त्यहीँ जाँदैछौँ। मोमबत्ती मामा गाइज। अब चाहिँ हामी उतै गएर भेटौँला है त। मामा नमस्ते, गाइज नमस्ते, welcome.
सहभागिता किन कम्ती छ भनेको? ए ल,
नमस्ते।
मेरो मुनुको चाहिँ भ्लग हो।
हजुर।
ए ल, मेरो मुनुको भ्लगमा सबैले हेरिदिनु होला है। अरू के भनौँ?
ल अरू के भन्नु चाहनुहुन्छ भन्नु न।
मेरो मुनुको भ्लगलाई धेरैभन्दा धेरै चाहिँ सब्सक्राइबहरू के अरे होस्, लाइकहरू होस्, कमेन्ट पनि होस्, तर उसको बुढा छ धेरै नजिस्काऊ होस्, तर उसको बुढा छ धेरै नजिस्काऊ।
स्याभेज
तपाईँको उयो आउँछ अब के आउँछ रे? मेरो थम्बनेल निम्छ
स्याभेज
काट्छ होला नि।
काट्दैन।
केही नि हुन्न। ल ठिकै छ, ठिकै छ। ल मामा अहिले भेटौँला। ल अब चाहिँ हामी जान्छौँ है त यताबाट। ल अब चाहिँ हामी जान्छौँ भित्र, के कस्तो छ है। चलो चलो।
भनेन हामीलाई
नमस्ते माइजू। थाहा नै भएन
भनेन, हामीलाई त खबरै आएन। त्यही भएर हामी त के लाग्दैन के लाग्दैन यतिकै लाएर आइदियो।
साथीहरू, हाम्रो माइजू। Welcome to my vlog माइजू। ल हाम्रो पछाडिको माइजू, नमस्ते माइजू। ए मास्क कसो हजुरको? ल अब चाहिँ हामी भित्र जान्छौँ।
मामा नमस्ते। नमस्ते मामा, आमाहरू नमस्ते।
नमस्ते मामा, नमस्ते। हामी मात्रै भइन्छ, केही नलाउने त है। नमस्ते माइजू, नमस्ते नमस्ते नमस्ते।
नमस्ते नानी, नमस्ते।
ए उहाँ बिचरा एक्लै। नमस्ते सबैजनालाई, नमस्ते। ल त welcome to my vlog. उयो हामी मात्र भइन्छ त, केही नलाउने त।
अध्यक्षको अनुमति लिँदै म आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। यस तौपिलुसङ केन्द्रका अध्यक्ष आदरणीय दाई ओमबहादुर ठिम्चे तमुज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Radio Gorkhali station manager Khima तमुस्योलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रशिक्षक रेडियो गोर्खालीका कोषाध्यक्ष इन्द्रबहादुर तमुज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। तौपिलुसङ केन्द्रका सदस्य तथा पत्रकार आदरणीय दाई मिलन क्रोम्छे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र
एकछिन आयो। ताली साथमा
धन्यवाद सम्पूर्णलाई। आफ्नो
हाम्रो दिदी चाहिँ गोर्खाली रेडियोको खिमा दिदी।
प्रशिक्षण लिँदै पनि हिँड्नु भएको छ प्रशिक्षक इन्द्रबहादुर गुरुङज्यू। हाम्रो तौबेलुसङ केन्द्रका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू तौबेलुसङ सायद प्रदेशको आउनु भएको छैन होला, प्रदेश समिति महिलाको छैन है।
खिमा दिदी। ल कपी ल्याऊ
हजुर, त्यसै हाराहारीमा हामी घरमा एकछिन फुर्सद भयो भने सुत्ने बेला पनि हो, त्यसैले हजुरलाई निद्रा लाग्न सक्छ र अग्रभागमा, कुर्सीको अग्रभागमा अलि अगाडि यो ढाडलाई सिधा गरेर लामो लामो सास फेरेर बस्नुहोला है, ताकि निद्रा नलागोस्।
गाइज। अब के गर्नु, नपढेको थुप्रै वर्ष भइसकेको छ। अब चाहिँ हामी पढ्न लाग्दैछौँ। अनि त्यही नै हो, अब चाहिँ म पढेर ठुलो मान्छे नेता बन्नेछु, त्यही नै हो। अब चाहिँ हामी सबै पढ्नेवाला छौँ है। के हो कसो हो तपाईँहरूलाई देखाउँछु अहिले के के लेख्छु यो नोट्समा चाहिँ। पुरा तल गर्नु रे, अलि अगाडि गर्नु।
हजुर,
गाइज यहाँ स्टुडेन्टले पढिसकेको छ, लेखी पनि सकेको छ।
शिवानले सजाएर खाली लाने हो क्या घर?
ल यतिको चाहिँ लेख्नु पऱ्यो है साथीहरू, ह्यान्डराइटिङ हेरौँ है टिचरको। ल साथीहरू सबैजना लेख्दै हुनुहुन्छ। ल सबैजनाको ह्यान्डराइटिङ हेरौँ है साथीहरू यहाँ।
लेखी पनि सकिएर न हेर्दै।
अब हामी पनि लेख्नेवाला छौँ।
अनि म देखाउँछु। ल चल चल लेख ल।
के लेख्ने हो? को थियो?
आजको डेट लेख सुरुमा।
टिचरले सिकाउनु भएको छ, डिज्नीको टिचर यहाँ स्टुडेन्ट हुन आएको छ।
डान्स टिचरले लेख्न सिकाउँदैछु आज। ल तपाईँहरूले स्नेहको ह्यान्डराइटिङ नै हेर्न पाउनुभयो है त भाग्यमानीहरू।
पेन के लेख्दै लेख्दैन। ल गाइस त्यही नै हो, मेरो ह्यान्डराइटिङ राम्रो हुँदैन। 5 दिने त लेख्ने होला नि।
लेख्नु पर्दैन, उद्घोषक तथा नेतृत्व विकास तालिम मात्रै लेख।
ओके गाइस त्यही नै हो, मेरो ह्यान्डराइटिङ त्यस्तो राम्रो त हुँदैन, तर it's okay. नलेखेको पनि कति भइसक्यो, अहिले हो लेखेको।
ल हेर, 5 दिने उद्घोषक तथा नेतृत्व विकास तालिम। ए राम्रो हुँदो रहेछ यसको ह्यान्डराइटिङ त मेरोभन्दा राम्रो।
ल अब माथि अन्डरलाइन गर्नुपर्छ है साथीहरू, फेरि यत्तिकै छोड्नु हुँदैन। अहिले मैले ढिलो भएर मात्र हो यत्तिकै छोडेको। मैले त कति पछि लेखेको भाइ, लेख्दै लेख्दिनँ, छोडिसकेको छोड्यो। र त्यही नै हो, अब हाम्रो प्रोग्रामहरू सुरु भएपछि देखाउने छु मेरो ह्यान्डराइटिङ कस्तो लाग्यो। ल हामी तिनजनाको ह्यान्डराइटिङ राखौँ नि यहाँ।
ढिलो
म त लेखेर मेरो त नराम्रो हुन्छ क्या नेपाली, त्यही भएर।
मेरो पनि राम्रो हुँदैन,
म त यहाँ पढै पाएन, लेख्नै कर पाएन।
मैले नि मेरो झन् हेर्नु कति गाडा हुन्छ कि मेरो ह्यान्डराइटिङै।
यो
साथीहरू यत्रो ठुलो ब्यानर छ अगाडि होइन, मेरो बहिनीले के लेख्ने हो कि के लेख्ने हो भनेर हैरान पारिरह, मेरै कपी खोसेर लैसक्यो यसरी। भर्खर भर्खर 12 दिएकोहरूले त यहाँ के लेख्ने के लेख्ने भन्नु,
अब त बन्द गरे हुन्न,
हामी त झन् कति भयो भ्याइसक्यो नपढे, ए के अरे भ्याइसक्यो हामीले पढ्न छोडेको।
बन्द गर्ने होइन रे मामाले। तालिम झन् सब यहाँ क्याप्चर गरेर जहिले हेरे नि भयो नि तालिम भने।
भ्लग बन्द गर्ने होइन।
मैले मेरो मामालाई इग्नोर गरिसकेको छु। अब सोल्टीहरू भए पो उस गर्ने कहाँ बुढो मान्छेहरूलाई इग्नोर त गर्ने होइन, ल भ्याइयो यति नै हो।
ठिक छ क्या, पैँगी लम्साले यति भन्दा नि स्वभावै छ।
सुहाउने पऱ्यो नि। आया
होइन त मक्खैबाट हेरेको ऊ ए
गाइज ल को कोले चिन्नुहुन्छ हाम्रो मोमबत्ती मामालाई ल भन्नु है। ए
भरे डेन्जर उता आउँछ तेरोमा।
त्यही नै हो, अब हाम्रो यहाँ कार्यक्रम सुरु हुन्छ। अब त्यतिखेर चाहिँ मैले खासै देखाउँदिनँ।
क्या कर रहे हो बबुआ भने मगन ठाउँमा चाहिँ क्या कर रहे हो बबुआ भनेर
ल हेर्नु हाम्रो स्टुडेन्टले त यहाँ थाहै नपाइकन लगाइसक्नु भएको छ।
दिदीले लगाइदिनु
त्यही नै हो, अब हामी हाम्रो प्रोग्राम स्टार्ट भएपछि देखाउँछौँ है। यही चाहिँ हो हाम्रो ह्यान्डराइटिङ। बाई। अझै गर्दैछु।
भान्जी अर्को पैँगी लम्सो त्यहाँ छ क्या,
हजुर
क्यामेरामा हेर्नुहोस् न। त्यसरी
हामी दुईजना त पङ्गिलामा
ए ल ए आमामामा नमुनै हुँदो रहेछ क्या भाइ।
हामी दुईजना दिदी बहिनी।
यता लेखेको हो मेरो
मेरो के
सुबदार मन्त्रीजङ दाईको फुपूको छोरी, यता बहिनी पनि लेखेको हो। बिना यतिरो खलक यहाँ छ। यता मेरो मामाको छोरी, यता मेरो के गरे बुहारी बहू।
हामी भनेको युनिक है, लाखौँमा एक हो हामी।
लाखाउमा अरू भेगेहरू धेरै हुनुहुँदैछ, हामी पङ्गिलामा दुईजनाले यहाँ भ्याइदियौँ।
लाखौँमा एक हो हामी, लाखौँमा एक हो भन्छ है।
हाम्रो क्रमसेहरू हेर गनम यहाँ क्रमसे गनम 1 3 8 उकाले।
ल गर्नु। ए ए तपाईँहरू भनेको लाखौँ हो, हामी भनेको त युनिक हो क्या होइन। हामी दुईजना मात्र काफी छ कि भयो, धेरै नबोलाउँ भयो, यति भनेपछि काफी छ। यहाँ हल्का मजाक है साथीहरू, केही होइन यो। ल अब चाहिँ हामी प्रोग्राम सुरु भएपछि देखाउँछौँ। यता हाम्रो एटेन्डेन्स भने जस्तो यो चाहिँ
स्नेहा दिदीले चाहिँ अब यहाँ हाजिर गर्न लाउनु भएको छ, हाजिर।
यहाँ पहिला छैन नि हो।
सबैजनालाई फेरि पनि स्वागत गर्दछु।
अब हाम्रो यो पहिलो दिनको पहिलो सेसनमा अलि ढिला भइसकेको छ। म कति पनि भूमिका नबाँधिकन अघिको सञ्चारमा प्रवेश गर्छु। माइक चेक, हेलो हेलो। यो चाहिँ सुरुमै हो, कार्यक्रम चलाउँदै गर्दा बिचमा होइन, फेरि सुरुमा जुन उद्घोषकले भन्ने काम है। अब समातेपछि यसलाई चाहिँ नफुकिकन सबैलाई I contact गर्ने, समाउने, चार औँलाको दूरीमा राख्ने। त्यस पछाडि अब अर्को टिप्स भयो I contact राख्ने, दृष्टिगोचर भन्छ। दृष्टिगोचर गर्दाखेरि सबैलाई हेर्ने, कसरी हेर्ने त एम र डब्लुको आकारमा हेर्ने है, I contact गर्नु पर्यो। अब उहाँले ओहो केही भन्दै हुनुहुन्छ है भनेर हामीतिर हेर्नुहुन्छ। अब हेरिसके पछाडि कसैले है किन यसरी बोलेको, कहिलेकाहीँ त मिस्टेक हुन्छ नि, मिस्टेक हुने बेलामा कहिलेकाहीँ अलिकता अनुहार खुम्चाउनुहुन्छ कि, त्यस्तो व्यक्तिलाई धेरै वास्ता नगर्नुहोस्। जसले हजुरको कुरा सुनेर एकदमै अनुहार पनि चार्मिङ होइन, एकदम कस्तो हाँसिलो अनुहार गरिरहनु भएको छ नि, ए हो र हो र भन्ने टाइपको गर्नुभएको छ नि, उहाँसँग ऊर्जा लिनुहोस् अनि उहाँलाई हेरेर बोल्नुहोस् है। कार्यक्रम हेरिकन ड्रेसअपमा पनि ध्यान दिने, किनभने सबैभन्दा पहिला बोल्ने हजुर उद्घोषक सबैभन्दा अगाडि बोल्ने व्यक्ति हो, त्यसैले त्यसमा ध्यान दिने, आफ्नो पोसाकमा ध्यान दिने है। सक्नुहुन्छ पुरुषले प्यान्ट र सर्ट, महिलाले साडी। हाम्रो आफ्नो मौलिक कार्यक्रम छ भने हाम्रो ड्रेसमा छैन भने आज यस्तो राम्रो ड्रेसमा आउनुहुन्छ, यसमा पनि हामी एक्सेप्ट गर्छौँ। र अन्तिममा यहाँहरू सबैजनालाई धन्यवाद भन्दै बिदा हुने, मुस्कुराउँदै बिदा हुनुहोस् है। मलाई यसरी बोल्न दियो जान्छु हो भनेर चाहिँ बिदा नहुने है, मन एकदम खुसी बनाएर, यो मनलाई हामी आफैले खुसी बनाउनुपर्छ, कसैले खुसी बनाइदिने होइन। यी जसले गर्दा हाम्रो आयु पनि बढ्छ, हामीलाई अरू रोगले पनि च्याप्दैन। जति मन खुसी बनायो नि त्यो काम चाहिँ हामी आफैले बनाउने हो र फाइदा पनि हामी आफैले लिने हो है। अब यति भनिसके पछाडि हामीले परिचय भनौँ है। अब म सुरु गर्छु यहाँहरूलाई, मेरैबाट म आफैबाट सुरु गर्छु, त्यस पछाडि सबैजना अगाडि आउँदै परिचय भन्दै गर्ने। यही हो सबैभन्दा हामीलाई चिनाउने चाहिँ परिचयबाटै हो कि है। यो परिचय भन्ने बेलामा जहिले पनि म एउटा कुराको सम्झना गर्छु र मलाई एउटा कुराको सम्झना आउँछ। हाम्रो गाउँघरको यो ढोका, यसो कल्पना गर्नुहोस् त, गाउँघरको ढोका अनि त्यसको सङ्घार, के भनिन्छ यसलाई, सङ्घार भनिन्छ होइन। त्यो गाउँघरको ढोका अग्लो हुन्थ्यो कि होचो हुन्थ्यो होला? होचो। त्यति बेला त्यो गाउँमा काठ नभएर होचो बनायो त? होइन, होइन हो। किन होचो बनाइयो होला त्यति बेला? Very nice answer. निहुरेर हिँड्नुपर्छ भनेर हो है। संस्कार त त्यतिखेर पनि रहेछ नि त, भित्र पस्दाखेरि निहुरेर अगाडि भित्र पस्नुपर्छ, त्यो संस्कार सिकाइएको रहेछ नि। अहिले त हेर्नुहोस् त यति अग्लो ढोका है, ए त्यही त हिँड्यो गजबले है, भित्र यहाँ तल के छन् थाहै छैन, खुट्टाले लतरेर हिँड्यो, अझ कपडा पनि त्यही अनुसारको हुन्छ। नमस्कार दिदी भने पनि नमस्कार नमस्कार होइन त, यो जमाना आयो नि त। गुड मर्निङ भन्यो भने हेलो गुड मर्निङ के छ, how are you भन्यो हिँड्यो। नेताजीहरू है, कसैलाई कसैले गन्नेवाला छैन यहाँ। सबैभन्दा ठुलो मै है, मलाई मान्नुपर्छ। मैले अरूलाई मानेको मलाई अरूले मान्नुहुन्छ नि। पहिला त आफूबाट सुरु गरौँ न है। त्यसले गर्दा हजुरलाई माइक दिन्छौँ। सम्पूर्णलाई नमस्कार अथवा धन्यवाद छ। थोरै के गर्ने त, संस्कारी हुने है।
गुरुङ हो, मनु गुरुङ, नाम मनु गुरुङ हो। ठिक छ, आज तालिम दिनुभएको नानीलाई एकदम धेरै धेरै धन्यवाद। यति भन्दै यति।
11:45तिर आयो होला है।
पुगम है साथीहरू, मैपुरमै ठाउँ यो न प्यालौ यमी रिलन आहाँगे।
हाम्रो चाहिँ अहिले यहाँ इन्ट्रोडक्सन आफ्नो परिचय दिने कार्यक्रम हुँदैछ है।
लमजुङ जिल्ला मास्यादी गाउँपालिका वडा नम्बर 2 घनपोखरा, हाल पोखरा दिदी मार्ग 14 वडा नम्बर 14 विकास टोलमा मेरो बसोबास। मेरो पेसा
पोखरा मादेपानी 12 र मेरो गाउँ आटीघर मौजा हो। मेरो पेसा म भर्खरै टुवेल्भ दिएर बसेको हो विद्यार्थी, र अहिले चाहिँ मैले ल्यासेस I extension artist यसको ट्रेनिङ लिएर म सर्टिफिकेट पाएर बसेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो अनिका बहिनीलाई मलाई माइक्रोफोन हस्तान्तरण गरिदिनु भएकोमा। सर्वप्रथम त यो हाम्रो कार्यक्रम आजको तालिम कार्यक्रममा उपस्थित हुनुभएको मेरो आमा बाबा दाजुभाइ मामा माइजू सबैजनालाई छ्याझालो नमस्ते। मेरो नाम स्नेहा पङ्गी लामा तमुस्यो। मेरो ठेगाना मेरो माइती घर चाहिँ स्याङ्जा फेदीखोला वडा नम्बर 2 स्याङ्जा भने अहिले हाल चाहिँ म मेरो कर्म घर घनपोखरा पुरानो ठेगाना, अहिले चाहिँ म बाजेपाटनमा बसोबास गर्दैछु। मेरो पेसा चाहिँ म एउटा कलाकार, नाचगान नाचेर हिँड्ने, तर अहिले चाहिँ म एउटा सानो भ्लगर पनि हो। यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
स्नेहा बहिनीलाई सम्पूर्णमा आज यहाँ पाल्नुभएको सम्पूर्ण मेरो फुपू मामा आमाहरू सम्पूर्णमा म रूपा लेगीको तमुबाट छ्याजालो नमस्ते भन्न चाहन्छु। मेरो नाम रूपा लेगी तमुस्यो। मेरो माइती ठेगाना सिक्लेस, मादी गाउँपालिका 1 सिक्लेस र मेरो कर्म ठेगाना चाहिँ लमजुङ टक्सार। हाल म वडा नम्बर 12 चापापानीमा बस्दै आइरहेकी छु र मेरो पेसा म एउटा नृत्य शिक्षिका हुँ। त्यस लगत्तै म यस तमु पेलुसङ केन्द्रीय युवा समितिको वरिष्ठ उपाध्यक्षमा कार्यरत रहिरहेकी छु। धन्यवाद।
हाल म पोखरा 12 सिंहपुरी टोलमा बस्छु र मेरो पेसा चाहिँ गृहिणी हो।
ल है, बेस्ट अफ लक।
म चाहिँ तमु पेलुसङ केन्द्रको कोषाध्यक्षमा छु। धन्यवाद।
धन्यवाद। केन्द्रीय कोषाध्यक्ष आदरणीय दिदी मन्जु तमुस्यो। मेरो नाम औसुबा नामचाइ तमुस्यो। आमा समितिमा कार्यरत भएको छु। त्योबाट नै मैले मेरो नाम अगाडि भन्न सक्यो, अगाडि बढ्न सक्यो।
कस्तो भइरह तपाईँलाई? कस्तो भइरहेको छ हो?
म बिहा पनि मेरो जन्म नि सिक्ले।
कोही त्यहाँ इन्ट्रोडक्सन देख्यो, कोही हाँस्यो यता।
दिदी मैले नि त्यही उहाँ गएर पहिला फेरि सबैले हेरेर अनि बल्ल बोलेको।
खतरा काम छ तर भाइ सुरुमा त। अब हाम्रो दिदीको पालो है यहाँ। ल है, खतरा है खतरा।
सम्पूर्णमा नमस्कार। मेरो नाम नुमाया पछि तमुस्यो। मेरो जन्म घर ढोरफिरफिरे तनहुँ। हाल चाहिँ बेलेबडा बस्नुहुन्छ आमा बाबा चाहिँ। मेरो कर्म घर आर्मला सिम्लेदुङ, हाल पोखरा बाटुली चौर सोह्र। म घर गृहिणी, हाल चाहिँ तमु पेलु सङ्घको जिल्ला महिला समितिको सदस्य र म कोलादीप तमु समाजको उपाध्यक्ष पनि हुँ। धन्यवाद।
धन्यवाद दिदी नुमाया दिदीलाई। उपस्थित सम्पूर्णमा मेरो नमस्कार छ्याजालो। मेरो नाम लक्ष्मी पङ्गी तमुस्यो।
होइन, माइकलाई क्यारेर आइदियो त्यस्तो। ल है, अब सचिव काम हो।
धन्यवाद जिल्ला महिला समितिका कोषाध्यक्षज्यू। सम्पूर्णमा नमस्कार। मेरो नाम बिना लेगे तमु। मेरो ठेगाना चाहिँ मेरो जन्मघर सिक्लेस, मादी गाउँपालिका 1, कर्मघर मौजा विजयपुर।
पेसा म एक गृहिणी हो। अहिले तमु पेली सङ्घ कास्की जिल्ला महिला समितिको सचिव। धन्यवाद।
के गर्छ?
धन्यवाद बहिनीलाई। सम्पूर्णमा नमस्कार, छ्याजालो। मेरो नाम कल्पना लेगे तमुसो। मेरो जन्मघर शुक्लागण्डकी वडा नम्बर 12 फिफिरे जसपुर हो।
साथीहरू इन्ट्रोडक्सन दिएको त टोइलेट आएछ।
हाल पोखरा काजी पोखरी बस्नुहुन्छ बाबामा। मेरो कर्मघर चाहिँ शुक्लागण्डकी नगरपालिकै वार्ड नम्बर 12 फिफिरे गन्द्रे, हाल शुक्लागण्डकी नगरपालिका तिलेगोला बस्छु।
धन्न त्यहीँ नफुत्काइदियो।
मेरो पेसा चाहिँ गृहिणी नै हो।
सम्पूर्णमा छ्याजलो नमस्कार। मेरो नाम शान्ति डु तमुस्यो। मेरो माइत गाउँघर धम्पुस 7 माछापुच्छ्रे गाउँपालिका।
गुनासो।
र मेरो गाउँघर कर्मघर स्याङ्जा पुरी वडा नम्बर 5। र हाल म रामबजार वार्ड नम्बर 18मा बस्छु र मेरो पेसा गृहिणी। र म हाल यस तमु पेलु सङ्घ केन्द्रीय।
दिदीहरूले के यहाँ अहिले त खुट्टा ए चप्पल बाहिर आएर मेरो चप्पल
दियो धोतीलाई दियो।
यहाँ चाहिँ केन्द्र सदस्य।
आशिष पछि त जा नि त, आशिष पछि त जा है। दिदी, दिदी, केमा दिदी, आशिष पछि उसलाई गरिदिनु है।
धन्यवाद हाम्रो देवी दिदीलाई, सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम प्रेम कुमारी नान्सी तमुस्यो। मेरो घर गाउँ स्याङ्जा बेसरा डाँडा वडा नम्बर ए गाउँपालिका वडा नम्बर 2, माइत गाउँ पेल्काचोर सिमले नगरपालिका 12। अहिले हाल 2026 म बस्छु। धन्यवाद।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म आशिष गुरुङको तर्फबाट सिबुखे छ्याजालो अनि नमस्कार टक्राउन चाहन्छु। मैले अघि पनि बताइसकेँ। म आशिष गुरुङ, मेरो जन्मथलो काठमाडौँ, गाउँ चाहिँ मादी 11 उपल्लो साबले, स्थायी बसोबास चाहिँ पोखरा 29 लेखना, हाल चाहिँ अहिले पोखरा 13मा रहेको छ। र पेसाको कुरा गर्नुपर्दा चाहिँ म गीतकार, सङ्गीतकार, नवगायक र उदयमान युट्युबर भन्न रुचाउँछु आफूलाई चाहिँ।
आयो आयो निस्क्यो यो डल्ली डल्ली डल्ली।
धन्यवाद दाईलाई। नमस्कार, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पदाधिकारीज्यूहरू, आमा, मामा, फुपू र मेरा साथीहरूलाई नमस्कार, छ्याजालो। मेरो नाम विद्या पच्यु गुरुङ र मलाई चाहिँ प्रायःले भूमि भनेर चिनिन्छ। र मेरो ठेगानाको कुरा गर्दा मेरो कर्मघर चाहिँ खोलासोतर गाउँपालिका 5 लमजुङ सिङ्दी र मेरो माइत चाहिँ खोलासोतर गाउँपालिका 4 भुजुङ लमजुङ।
नमस्कार, मेरो नाम माया शरण तमु। मेरो जन्मथलो चाहिँ फेदीखोला गाउँपालिका वार्ड नम्बर 5 स्याङ्जा समरेस।
धन्यवाद माया बहिनीलाई र सम्पूर्णलाई नमस्कार। मेरो नाम धनमाया गुरुङ, ठेगाना पुरानो पुतली बजार नगरपालिका स्याङ्जा 12, पेल्काचोर डोबाटा, हालको ठेगाना पोखरा 14, काजीपोखरी। पेसामा खासै केही छैन है,
गृहिणी घरमा आऊ भन्नु पर्यो होइन, घरमा आऊ भन्नु पर्यो होइन। धन्यवाद।
धन्यवाद माया बहिनीलाई। नमस्ते सबैजनालाई। मेरो नाम देवी टु तमुसे हो।
धन्यवाद केन्द्रीय महिला समितिका सल्लाहकार देवी टु लेप्रिसेउलाई। सम्पूर्णमा नमस्कार। म सीता क्रोम्से तमुसेको तर्फबाट।
मेरो पालो है त। सम्पूर्णलाई नमस्ते। सर्वप्रथम मेरो सीता भान्जीलाई धेरै धेरै धन्यवाद। विशेष गरेर संस्थागत रूपमा जाँदाखेरि तमु पेलु सङ्घ केन्द्रीय आमा समितिले आज यस्तो एउटा चाहिँ महत्त्वपूर्ण यो जुन यो तालिमको व्यवस्थापन गर्नुभएको छ त्यसको लागि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो छोटो परिचय, मेरो नाम चाहिँ दुर्गा पन्चु तमु र हाल बाजापाटन 13 लामोडारमा बस्छु र म यहाँ चाहिँ तमु पेलु सङ्घ कास्की जिल्लाको सचिव पदमा चाहिँ आबद्ध छु। र
भन्ने विषयमा टच मात्रै गरेर भोलि हामी त्यहीँबाट कन्टिन्यू उयो गरेर, किनभने 3 बजेसम्म भनेका थियौँ, 11 बजेबाट 3 बजेसम्म।
हरू आजको रमाइलो पनि भयो एउटा, अनि अगाडि गएर बोल्न पनि सकिने भयो है। त्यही नै हो आजको भ्लग यस्तो नै भयो, रमाइलो पनि भयो।
एकछिनपछि बाबु नानी पनि आउने होला हजुरहरूको आमाहरूलाई।
हाम्रो केन्द्रीय महिला समितिका अध्यक्षज्यूलाई सम्पूर्णमा नमस्कार। मेरो नाम इन्द्रबहादुर गुरुङ।
हाँसो
म त मामाले अझै एकछिन के के भन्नुहुन्छ होला भनेर
भन्नु नि त के के।
धन्यवाद छ हाम्रो प्रशिक्षकज्यूलाई। मेरो आजको जिम्मेवारीमा चाहिँ मनोरञ्जन रहेको छ। आज पहिलो दिन भएको भएर म एकदम रेडी भएर आएको चाहिँ छैन, त्यसैले आज चाहिँ हामी सबैजना नृत्य नै गरौँ, हुन्छ?
ये
तँलाई के भन्नु छ? कस्तो लाग्यो म बोलेको?
दिदी बोलेको चाहिँ दामी दामी। भैलोमा बोलेको थियो नि तपाईँ माइकमा, त्योभन्दा चाहिँ यहाँ दामी भएको थियो क्या साँच्चै।
त्यसमा त बोल्नै जानेको थिएन, के बोलेको थिएँ? ए बोल्न त बोलेको थिएँ है मैले त।
बोल्न त बोल्नु भएको थियो, तर त्यति बेला चाहिँ स्वर अलिक कस्तो आएको थियो क्या यहाँ चाहिँ।
तरले बिगारेको त्यहाँ कुरा
तरले कुरा बिगार्छ क्या जता नि है।
मिलाएर बुझ्नु होला। ल अब चाहिँ हाम्रो मनोरञ्जन के गर्ने होला त? आधी खोला उड्लेर आयो,
आउने थिएन, मायाले बोलायो, भ्याइयो।
ए ल ल सुरुमा मनोरञ्जन गर्न जाने हुने मान्छे दुईजना।
ल, मैले गीत पनि रोजिसकेको छु। हाम्रो गीत रहेको छ हावा सरर। हिजो मात्रै चिउली पार्ची तमु समाज आमा समितिको साधारण सदस्य वार्षिक थियो, त्यसमा चाहिँ आमाहरूलाई मैले यो गीतमा नृत्य सिकाएको थिएँ। अति नै राम्रो, अति नै सुन्दर भएको थियो। त्यही भएर आज म त्यही गीत बजाउन गइरहेको छु है। अब सबैजना त यहाँ अटाउँदैन।
ल ल आउनु आउनु।
ल, हाम्रो दिदी अहिले बोल्न त डर लाग्छ, नाच्न त डर लाग्दैन भन्दै हुनुहुन्थ्यो।
ए दुईजनै हो, दुईजनै हो।
हाम्रो बिना दिदी पनि छिटो आउनु है, अब हाम्रो समय छैन। फेरि यसको पछि हाम्रो प्रशिक्षकज्यूले हामीलाई अरू कुरा पनि सिकाउनुहुन्छ।
ए तिनजना रहेछ।
दिदी।
एक्सर्साइज कि नाच्छु। हाम्रो चाहिँ अहिले खाजा खाने कार्यक्रम, यता सेलरोटी चना, खाऊ खाऊ, ल खाऊ खाऊ, ल यता नि खाऊ खाऊ खाऊ, यता
खतरा मिठो।
ल फिनिस्ड।
ल यता चाहिँ हजुर मामा यहाँ ल अब चाहिँ मेरो टर्न यहाँ। फोटोसुट साथीहरू, फोटोसुट।
ओ चारजना बाबु तिमी जाऊ, त्यो बिचमा बस त, चारजनाको
साथीहरू अहिले चाहिँ हामी सपिङ यताउता गरेर खाजा खान आएको छौँ। अघि पनि खाएको खाजा त उहाँ। यता हेर्नु साथीहरू, यता भूमि, कस्तो राम्रो लाइटिङ आएको तर। यहाँ चाहिँ हाम्रो यो चाहिँ के हो भने तपाईँहरूलाई म ब्याक क्यामेरा गरेर देखाउँछु है एकछिन, वेट। आज चाहिँ साथीहरू हामीले यो भेनाको चटपटमा मोमो साँधेको नै भनौँ, अब चटपट साँधेको मोमो साँधेको यो दुइटै मिक्स। अघि पनि खाएको खाजा त, तर आज चाहिँ हामीलाई रूपा दिदीको ट्रिट रे, त्यही भएर अब चाहिँ हाम्रो चिसो ड्रिङ्क्सहरू पनि आउँदैछ। अनि हामी चाहिँ पेलुसङमा गएर त्यहाँको प्रोग्राम भ्याएर अहिले चाहिँ हामी बजार सजार घुमेर सामानहरू किनेर अहिले खाजा खान आएको छौँ। यता बहिनी कति गरिआएको। ल अब चाहिँ हामी खाए है। अनि आजको भिडियो यति नै हुनेछ साथीहरू। आज म उनीहरूलाई देखाएर भिडियो इन गर्न चाहन्छु, आउनु भएन। ल खाम है त साथीहरू। अब